आजको भिडियोमा हामी मिथुन लग्नमा कुन कुन ग्रहहरू योग कारक हुन्छन् र कुन कुन ग्रहहरू मारक हुन्छन् भन्ने विषयमा कुरा गर्नेछौँ। कुनै पनि कुण्डलीको यसरी यो पहिलो घरमा 3 लेखिएको छ भने यो मिथुन लग्न हो, अथवा तपाईहरुको कुण्डलीको पहिलो घरमा यो घर जहिले पनि पहिलो घर हुन्छ, यो दोस्रो तेस्रो यसरी चल्छ, यताबाट घर काउन्ट हुँदै जान्छ हैन, पहिलो दोस्रो तेस्रो हुँदै यो लास्टको 12औं घर हुन्छ। र तपाईहरुको यदि पहिलो घरमा 3 लेखिएको छ भन्न मतलब तपाईहरु जन्मिँदाखेरि चाहिँ पूर्वपट्टि मिथुन राशि थियो र मिथुन लग्न भयो, यसको आधारमा नै तपाईको फलादेश गरिन्छ। अब मिथुन लग्नको लग्नेश अथवा यो घरको मालिक भनेको चाहिँ बुध ग्रह हुने गर्छ। अब बुध ग्रह 3 सँगसँगै छैठौं नम्बरको लग्नेश हो र तपाईले हेर्नुभयो भने यो 3 र 6 दुईटै केन्द्रको भावहरू हो, दुईटै शुभ घरहरू हो। बुध ग्रह चाहिँ स्वयं लग्नेश र अर्को पनि शुभ घरको मालिक भएको हुनाले यहाँनिर चाहिँ बुध ग्रह योग कारक हुन्छ। बुद्धि एकदमै राम्रो हुन्छ र उसलाई परिवार हैन, घर, सवारी साधनको सुखहरू प्राप्त हुन्छ। यसरी पनि हामीले फोरकास्ट गर्न सक्छौँ। यो दुईटै घर बुधलाई दुईटै राम्रो घर प्राप्त भएको छ र बुध चाहिँ यो कारक हुने भयो। दोस्रो घरमा चाहिँ कर्कट राशि परेको छ। अब कर्कटको स्वामी भनेको चन्द्रमा हो। चन्द्रमा र बुधको चाहिँ सम्बन्ध त्यति राम्रो हुँदैन। बुधले चन्द्रमालाई आफ्नो दुश्मन मान्दछ, चन्द्रमाले चाहिँ दुश्मन मान्दैन हैन, तर बुधले चाहिँ चन्द्रमालाई आफ्नो दुश्मन मान्छ र चन्द्रमा चाहिँ लग्नेशको दुश्मन भएको हुनाले यो भावमा बसेर चन्द्रमाले धन सम्पत्ति अथवा राम्रो बोली दिन्छ, तर त्यति हुँदा चाहिँ स्वास्थ्यमा चाहिँ केही समस्या दिने गर्दछ। त्यो भएर हामीले चन्द्रमालाई मारक ग्रह अथवा अशुभ फल दिने ग्रह भन्छौँ। यो शुभ फल दिने भयो, चन्द्रमा यसको दुश्मन भयो र यहाँबाट बोली धन सम्पत्ति अलिकति दिने भए पनि स्वास्थ्यमा चाहिँ अलिकति प्रब्लम हुन्छ। तेस्रो घर सिंह राशिलाई प्राप्त भएको छ। सिंह राशिको स्वामी सूर्य हो। अब यो पनि अलिकति सङ्घर्षको भाव हो। त्यो भएको कारणले गर्दा हामीले यहाँनिर सूर्य बसेर अथवा यो घरको मालिक सूर्य भएर चाहिँ केही सङ्घर्ष दिन्छ। अब सङ्घर्षपछि राम्रो फल दिन्छ कि नराम्रो? स्वामी सूर्य यदि राम्रो घरमा बसेको छ भने सङ्घर्षपछि राम्रो फल दिन्छ, तर 6, 8, 12 जस्तो नराम्रो घरमा बसेको छ भने यसले सङ्घर्ष दिन्छ र सङ्घर्षपछि पनि राम्रो फल दिँदैन। र हामीले यसलाई चाहिँ मिश्रित भन्न सक्छौँ। यदि सूर्य यहाँ बसेर लाइफमा सङ्घर्षहरू कठिनाइहरू त दिन्छ, तर त्यही पनि यो सूर्य चाहिँ यहाँको स्वामी सूर्य चाहिँ राम्रो घरमा बस्यो भने राम्रो फल पनि दिन सक्छ, नराम्रो घरमा बस्यो भने नराम्रो फल दिन्छ। यहाँ बसेको सूर्यले सङ्घर्ष चाहिँ दिन्छ नै दिन्छ जीवनमा।